कञ्चनपुर पुगेको यो महाकाली नदीको दुर्दशा हेर्नुहोस्। यो त्यही चर्चामा रहने लिपुलेख, लिम्पियाधुरा र कालापानी भई दार्चुला, बैतडी, डडेलधुरा हुँदै टनकपुरमा बिजुली उत्पादन गरी यहाँ आइपुगेको महाकाली नदी हो। सुक्खायाममा सिँचाइको आवश्यकता पर्ने समयमा यसरी एक धर्को नहरको पानी नेपालले पाउने गर्छ भने बर्खायाममा गाउँ सहर बगाउने विशाल सागर जस्तो पानीले नेपालमा वितण्डा मचाउँछ। उता भारतले बिजुली उत्पादन गर्छ, सुक्खायाममा पिउने पानी सिँचाइमा पनि प्रयोग गर्छ भने बर्खामा बाढीबाट जोगिन अनावश्यक पानीलाई चाहिँ यता पठाइदिन्छ। यसरी भारतले महाकालीको 97% पानीमा र केही जमिनमा कब्जा जमाएको छ भने नेपालले गुमाएको मात्र छ। 2046को जनआन्दोलनमा काङ्ग्रेस र कम्युनिस्टहरूलाई प्रत्यक्ष सहयोग गरेको भारतले उनीहरूबाट नेपालका नदीनालाहरूमा कब्जा र नागरिकतामा पहुँच खोजेको थियो। सोही अनुसार 2048 सालमा गिरिजाप्रसाद कोइरालाले टनकपुरमा 577 मिटर नेपाली भूमि भारतलाई सुम्पेका थिए। टनकपुर लगायत महाकाली नदीको विषयमा तत्कालीन प्रमुख प्रतिपक्षी नेता मदन भण्डारीले यो सम्झौताको कडा विरोध गरेका थिए। तर एमाले महासचिव मदन भण्डारीको शङ्कास्पद मृत्यु पश्चात सोही पार्टीका महासचिव माधव नेपाल महाकाली सन्धिको पक्षमा युटर्न भएका थिए। केपी ओली त कार्यदलको संयोजक नै भएका थिए। महाकाली सन्धि पश्चात नेपालले वार्षिक 120 अर्ब रुपैयाँ पैसा कमाउने, सेटेलाइटबाट विदेशमा बिजुली निर्यात गर्ने भनेर प्रचारबाजी गरी प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले 2053 सालमा सन्धि हस्ताक्षर गर्यो। यही सन्धिको कारण आज महाकालीको मुहान निश्चित नहुँदा लिपुलेख, लिम्पियाधुरा र कालापानी पनि विवादित हुन पुगेको छ। अचम्मको कुरा त के छ भने दार्चुलादेखि कञ्चनपुरसम्म महाकाली किनारका बस्तीहरूमा वडा सदस्यदेखि सङ्घीय सांसदसम्मका पदहरूमा जनताले यिनै राष्ट्रघाती दलका प्रतिनिधिहरूलाई निरन्तर जिताइरहेका छन्। के तपाईँ चाहिँ यी दलहरूको एडिक्सनबाट मुक्त हुनुहुन्छ त?